आज गगन थापाको राजीनामालाई नैतिकताको श्रीपेच पहिराएको देख्दा नेपाली विद्वानहरूको बौद्धिक टाट पल्ट्याई छताछुल्ल भएको छ। विशेष महाधिवेशनबाट आफूलाई सभापति बनाएका थापा अब नैतिकताको ढोसा थापेर माछा समात्ने दाउमा छन्। राजीनामा पछि पनि पार्टी उनकै हातमा रहन्छ र नियमित महाधिवेशनमा यही नैतिकतालाई बल्छीमा अल्झाएर थापाले काङ्ग्रेस कब्जा गर्नेछन्। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा गजबको नाटक मञ्चन भइरहेको छ, जहाँ एउटा पात्रले आफ्नो असफलताको खरानीमा उभिएर नैतिकताको नयाँ श्रीपेच लगाउने जमर्को गरिरहेको छ। जब सडकमा गरिबका छोराछोरीको रगत र पसिनाले लेखिएको व्यवस्थामा दलाल र बिचौलियाहरूको रजगज सुरु हुन्छ, तब सम्झनुहोस् कि देश एउटा गहिरो अन्ध्यारो सुरुङतर्फ जाँदैछ। गगन थापाको राजीनामा कुनै राजनीतिक सुझबुझ वा उच्च नैतिक आचरणको उपज होइन, बरु यो त नेपाली जनताको रगतमाथि गरिएको एउटा निकृष्ट ठट्टा र भविष्यमा फेरि सत्ता कब्जा गर्ने एउटा दाउपेच मात्र हो। 2062-63 को आन्दोलनको राप र तापबाट उदाएका भनिएका यी पात्रको उदय नै वास्तवमा ध्वंस र अराजकताको जगमा भएको थियो। ढुङ्गा हानेर र सडकमा चक्काजाम गरेर राजनीतिमा आफ्नो पहिचान बनाएका व्यक्तिले राज्य सञ्चालनको गम्भीरता, नीति निर्माणको बौद्धिकता र देश रूपान्तरणको दूरदृष्टि राख्छन् भनेर सोच्नु नै नेपाली जनताको सबैभन्दा ठुलो भुल थियो। ढुङ्गा हान्ने हातहरूले कहिल्यै पनि समृद्धिको जग हाल्न सक्दैनन्। उनीहरूले त केवल बनेका संरचनाहरू भत्काउन र समाजमा घृणाको बिउ रोप्न मात्र जान्दछन्। जुन हात बनाउनको लागि बनेको हुन्छ, जुन दिमाग रूपान्तरणको लागि हुन्छ, उसले भत्काएर वा जलाएर आफ्नो शक्ति साबित गर्दैन, बरु नेपथ्यमा मौन बस्छ। त्यस्ता हजारौं विद्वानहरू छन् जसले देश कायापलट गर्न सक्छन्। अहिले पनि मौन छन्, न अवसर मागेका छन्, न भाइरल बन्ने प्रयासमा छन्। उनीहरू मात्रै मौन छन्। तर थापाको सम्पूर्ण राजनीतिक यात्रा एउटा भ्रमको खेती हो, जसलाई उनले आफ्नो वाकपटुता र मिडियाको एकपक्षीय साथबाट रजगज गरिरहे। समय कति निर्मम हुन्छ भने यसले ढिलो चाँडो हरेक नक्कली अनुहारको मुखुन्डो उतारेरै छाड्छ। आज नेपाली समाजले जुन चरम असुरक्षा, गरिबी र छटपटी भोगिरहेको छ, त्यसको मुख्य जिम्मेवार तिनै पात्रहरू हुन् जसले आफूलाई परिवर्तनको संवाहक भनेर विज्ञापन गरिरहे। थापाले नेतृत्व गरेको कालखण्डमा नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी जसरी धाराशायी बन्यो र इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्यो, त्यसको जवाबदेहिताबाट उनी कसरी उम्किन सक्छन्? बाहिरबाट हेर्दा उनले विशेष महाधिवेशनबाट चुनिएको सभापति पदबाट राजीनामा दिएर ठूलो त्याग गरेको जस्तो भान पार्न खोजेको, तर यो एउटा यस्तो चलाखीपूर्ण कदम हो जसले आगामी नियमित महाधिवेशनमा उनलाई फेरि वैधानिक र शक्तिशाली रूपमा स्थापित गरोस्। उनी नियमित प्रक्रियाबाट आएका सभापति थिएनन्, उनी त एउटा मिड र आवेगको उपज थिए। अहिले राजीनामाको कार्ड फालेर उनले एकातिर आफ्नो असफलतालाई छोप्न खोजेका छन् भने अर्कोतिर पार्टीका कार्यकर्ता र सहानुभूति राख्ने जनताको सेन्टिमेन्ट क्याच गरेर आफूलाई निर्विकल्प नेता बनाउने प्रपञ्च रचिरहेका छन्। यो राजनीतिमा गरिने एउटा ग्रान्ड डिजाइन हो, जहाँ नैतिकताको मखुन्डो लगाएर अनैतिकताको संरक्षण गरिन्छ। अर्कोतिर पार्टीका कार्यकर्ता र सहानुभूति राख्ने जनताको सेन्टिमेन्ट क्याच गरेर आफूलाई निर्विकल्प नेता बनाउने प्रपञ्च रचिरहेका छन्। यो राजनीतिमा गरिने एउटा ग्रान्ड डिजाइन हो, जहाँ नैतिकताको मुखुन्डो लगाएर अनैतिकताको संरक्षण गरिन्छ। थापाको राजनीतिको सबैभन्दा डरलाग्दो पक्ष भनेको उनको fire hose of falsehood, अर्थात् उनले रुसी प्रोपागान्डा शैलीलाई नेपाली राजनीतिमा यसरी मिसाए कि सत्य र असत्य बीचको रेखा नै मेटियो। विशेष गरी रवि लामिछाने र सहकारी प्रकरणलाई लिएर उनले जुन प्रकारको तमासा देखाए, त्यसले नेपालको संसदीय गरिमालाई धुलो मिसाइदियो। मिडियामा आएका अपुष्ट समाचारका टुक्राहरूलाई समातेर एउटा व्यक्तिलाई अपराधी घोषणा गर्न उनले 2 महिनाभन्दा बढी समय देशको सर्वोच्च निकाय संसदलाई बन्धक बनाए। यसले राज्यको खरबौं रुपैयाँ नोक्सान मात्र गरेन, बरु राजनीतिक प्रतिशोधको एउटा यस्तो डढेलो सल्कियो जसले लोकतन्त्रका सबै मूल्य र मान्यताहरूलाई डढाएर खरानी बनाइदियो। संसदको 3 वर्ष जनताका जल्दा बुल्दा समस्या, महँगी, बेरोजगारी र भ्रष्टाचार विरुद्धको बहसमा खर्च हुनुपर्नेमा केवल रवि ठग हो र रवि निर्दोष हो भन्ने व्यक्तिवादी लडाईँमा बित्यो। यसको प्रत्यक्ष फाइदा दलाल र बिचौलियाहरूले उठाए। जब नेताहरू एउटा व्यक्तिलाई सिद्ध्याउने खेलमा लाग्छन्, तब राज्यका संयन्त्रहरू निकम्मा बन्छन् र त्यही मौकामा भ्रष्टाचारले संस्थागत रूप लिन्छ। आज नेपाल फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा छ। नेपाल आर्थिक मन्दीले उद्योगी व्यवसायीहरू आत्महत्या गरिरहेका छन्।
तर यी तथाकथित बौद्धिक नेतालाई देशको अर्थतन्त्रको भन्दा पनि आफ्नो राजनीतिक साख कसरी जोगाउने भन्ने चिन्ता छ। उनले संसद अवरुद्ध गरेकै समयमा देशमा ठूला ठूला भ्रष्टाचारका काण्डहरू गुपचुप मिलाइयो। दलालहरूले सिंहदरबारको साँचो आफ्नो हातमा लिए। थापा रोपेको त्यो प्रतिशोधको बिउकै कारण अन्तत एमाले र काङ्ग्रेसको एउटा यस्तो गठबन्धन बन्यो जसले लोकतन्त्रको नाममा लुटतन्त्र मचायो। यो सरकारको पालामा बोल्नेको मुख थुन्ने काम भयो, नागरिकका अधिकारहरू खोसिए र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो। जब जेनजी भनिने नयाँ पुस्ताले आफ्नो भविष्य अन्धकार देख्यो र सडकमा विद्रोह गर्यो, तब तिनै नेताहरू मुसा झैँ दुलोमा पसे। सरकारी र सार्वजनिक सम्पत्तिहरू जनताको आक्रोशको आगोमा जले। तर थापा जस्ता शक्तिशाली पदाधिकारीहरूले त्यसको जिम्मेवारी लिनुको साटो उल्टै मिडिया सन्देश मार्फत पुराना नेताहरूलाई गाली गरेर आफू पानी माथिको ओभानो बन्न खोजे। के उनीहरू त्यस बेला पार्टीको निर्णायक तहमा थिएनन्? के सरकारका गलत निर्णयहरूमा उनको प्रत्यक्ष वा परोक्ष संलग्न थिएन? नेपाली समाजमा अहिले नातावाद र कृपावादको यस्तो जालो जेलिएको छ कि एउटा सामान्य नागरिकले न्याय पाउन असम्भव जस्तै भएको छ। महिलाहरूमाथिको हिंसा र असुरक्षा चरम सीमामा पुगेको छ। देउकी प्रथादेखि लिएर आजको डिजिटल युगमा हुने साइबर हिंसासम्म आइपुग्दा महिलाहरूको अवस्था झन झन भयावह बन्दै गएको छ। तर थापा जस्ता नेताहरूले महिला सुरक्षा र अधिकारका कुरा केवल भाषणमा मात्र सीमित राखे। उनको पार्टीभित्रै कति महिलाहरू असुरक्षित छन्, कतिले अवसरबाट वञ्चित हुनु परेको छ, त्यसको लेखाजोखा कसले गर्ने? आर्जु देउवालाई समानुपातिक सांसद बनाउँदा उनले विरोध किन गरेनन्? कि आर्जु पछाडि परेकी खस महिला थिइन्? यस्ता नाटकले राज्य क्रमशः कमजोर हुन्छ। जब राज्य कमजोर हुन्छ तब गुण्डागर्दी र दलाली फस्टाउँछ। आज समाजमा एउटा यस्तो डरलाग्दो वातावरण छ कि कसैले सत्य बोल्न डराउनु पर्ने अवस्था छ। सार्वजनिक सम्पत्तिहरू व्यक्तिको नाममा दर्ता भइरहेका छन्, सरकारी जग्गाहरू दलालहरूले खाइरहेका छन्। तर थापा जस्ता क्रान्तिकारी नेताहरू शेरबहादुर देउवाको घरमा भेटिएको भनिएको जलेको पैसाको विषयमा एक शब्द बोल्दैनन्। भ्रष्टाचारीहरूको संरक्षण गर्ने उनीहरूको धर्म बनेको छ। नेपालको अर्थतन्त्र अहिले भेन्टिलेसनमा छ। युवाहरू खाडीको तातो घाममा आफ्नो जवानी बेच्न बाध्य छन्। देशमा उत्पादित वस्तुले बजार पाउँदैन, तर नेताहरूका भान्सामा विदेशी मदिरा र विदेशी पकवान पाक्छन्। थापाले कहिल्यै पनि देशको उत्पादन वृद्धि गर्ने वा रोजगारी सिर्जना गर्ने कुनै मौलिक एजेन्डा अगाडि सारेनन्। उनले केवल अरूले गरेका कामको आलोचना गर्न र आफूलाई स्मार्ट देखाउन मात्र जाने। राजनीति भनेको केवल टाई र सुट लगाएर अङ्ग्रेजी शब्दहरू फ्याँक्नु मात्र होइन। राजनीति भनेको त जनताको आँसु पुस्नु र उनीहरूको चुलो बल्ने वातावरण बनाउनु हो। उनले पार्टीको महामन्त्री र पछि सभापति हुँदा जुन अवसर पाएका थिए त्यसलाई केवल आफ्नो व्यक्तिगत शक्ति र सञ्चयमा मात्र प्रयोग गरे। उनले तिनै पात्रहरूलाई संरक्षण दिए जो तस्करी र कमिसन खेलमा माहिर थिए। उनको यो दोहोरो चरित्रलाई नेपाली जनताले ढिलो गरी भए पनि बुझेका छन्, जसको परिणामस्वरूप रास्वपा जस्ता नयाँ शक्तिहरूको उदय भयो। रास्वपाको जित उनीहरूको आफ्नो खुबीले भन्दा पनि गगन थापा र उनी जस्ता नक्कली क्रान्तिकारीहरूले जनतालाई दिएको धोकाको उपज हो। यो राजीनामा केवल एउटा प्राविधिक विषयको रूपमा हेर्नु हुँदैन। यो त नेपाली राजनीतिको एउटा कालखण्डको असफलताको घोषणा हो। अबको नेपालमा यस्ता छट्टु र अवसरवादी नेताहरूको कुनै स्थान छैन। नेपाली समाजले अब वास्तविक बौद्धिक र निष्ठावान नेतृत्व खोजेको छ, जसले नातावाद, दलाली र भ्रष्टाचारको जरो उखेल्न सकोस्, महिलाहरूले स्वावलम्बनको बाटो समात्न सकोस्। गगन थापाको बहिर्गमन नेपाली राजनीतिको लागि एउटा अवसर हो, जहाँबाट नयाँ र स्वस्थ अनुहारहरूले नेतृत्व लिने बाटो खुल्न सक्छ। उनको यो कथित त्यागको पछाडि लुकेको सत्ताको लालसा र रणनीतिक चाललाई समयले नराम्ररी उदाङ्गो पारिदिनेछ। जतिसुकै भिडियो सन्देश दिए पनि वा जतिसुकै नैतिकताको कुरा गरे पनि उनले नेपाली राजनीतिमा रोपेको विचलन र अस्थिरताको दाग कहिल्यै मेटिने छैन। उनी र उनी जस्ता पात्रहरू अब इतिहासको एउटा असफल पाना मात्र हुन्, जसलाई भविष्यको पुस्ताले एउटा पाठको रूपमा सधैँ सम्झिरहनेछ। देश अब रूपान्तरणको नयाँ युगमा प्रवेश गर्नै पर्छ, जहाँ भ्रमको होइन कर्मको राजनीति चल्नेछ। धन्यवाद।